बाट यस T20 men's ट्रफीको लागि त्यो बोकिदिनको लागि अनुरोध गर्दछु।
विश्वकपको ट्रफी नेपाल आगमन हुनु हाम्रो देशका लागि अत्यन्तै गौरवपूर्ण र सम्मानजनक क्षण हो। यस ऐतिहासिक अवसरले नेपाल विश्व क्रिकेटको केन्द्रतर्फ अग्रसर भइरहेको सन्देश विश्वभर फैलाएको छ। नेपाल आज खेलप्रेमी राष्ट्रको रूपमा सशक्त रूपमा स्थापित हुँदै गएको छ। क्रिकेटले देशलाई एकतामा बाँध्ने महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ भने यसको व्यावसायिक विकाससँगै खेल क्षेत्र मार्फत नेपाली युवाहरूको उज्जवल भविष्य निर्माण हुने आधार समेत सुदृढ बन्दै गएको छ। आवश्यक संरचना, अवसर र सम्भावनाहरू क्रमशः विकास हुँदै जानु नेपाली खेलकुद क्षेत्रका लागि अत्यन्त सकारात्मक सङ्केत हो। यस अवसरमा नेपालमा विश्वकप ट्रफी ल्याई नेपाली क्रिकेट तथा नेपाली जनताको उत्साह र आत्मविश्वास अभिवृद्धि गरिदिनु भएकोमा अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै नेपालमा आयोजना हुन गइरहेको महिला विश्वकप छनौट प्रतियोगिता तथा भारत र श्रीलङ्कामा आयोजना हुन गइरहेको T20 विश्वकपमा सहभागी हुन गइरहेका हाम्रा महिला तथा पुरुष राष्ट्रिय क्रिकेट टोलीलाई उत्कृष्ट प्रदर्शनका लागि हार्दिक शुभकामना व्यक्त गर्दछु। नेपालको क्रिकेटले अझ उचाइ हासिल गरोस्, नेपाली खेलाडीहरूले विश्व मञ्चमा देशको गौरव अझ उच्च बढाउँदै लैजान सफल होऊन् भन्ने शुभकामना व्यक्त गर्दछु।
विश्वकप खेल्ने 20वटै कन्ट्रीहरूमा यो विश्वकप ट्रफी टुरको आयोजना गरेको छ। 2026मा फेब्रुअरी र मार्चमा भारत र श्रीलङ्कामा हुने विश्वकपका लागि यो ट्रफी सम्मान्य राष्ट्रपतिज्यूको समुपस्थितिमा आज प्रदर्शनीको कार्यक्रम गर्न पाउँदा निकै गौरव महसुस गरेको छु। उक्त ट्रफीलाई आम क्रिकेट प्रेमी जनसमुदायको प्रदर्शनका लागि मिति 2082 9 22 गते पर्यटक नगरी पोखरामा बिहान 8 बजेदेखि 12 बजेसम्म राख्ने। यसै गरी 9 22 गते अपराह्न 4 बजेदेखि 6 बजेसम्म विश्व सम्पदा सूचीमा समावेश बसन्तपुर दरबार स्क्वायर क्षेत्र र 9 23 गते बिहान 11 बजेदेखि 1 बजेसम्म विश्व सम्पदा सूचीमा समावेश बौद्धनाथ स्तूपा क्षेत्रमा प्रदर्शनीको लागि राख्ने कार्यक्रम तय भएको बेहोरा अवगत गराउन चाहन्छु। यसै सन्दर्भमा अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको कार्यक्रम अनुसार गत वर्ष नेपाल, Oman, UAE, Qatar, Japan, Samoa, Kuwait, Papua New Guinea र मलेसिया सम्मिलित ICC Men's T20 World Cup Asia EAP qualifier जुन ओमानमा सम्पन्न भएको थियो, उक्त प्रतियोगितामा नेपाली राष्ट्रिय टोलीले प्रथम स्थान हासिल गरी यी 2026मा हुने श्रीलङ्का र भारतमा हुने विश्वकपमा क्वालिफाई गरेको बेहोरा म सम्मानीय राष्ट्रपति समक्ष निवेदन गर्न चाहन्छु। साथै हाल नेपालमा भइरहेको विश्वकप क्रिकेट प्रतियोगिताको यो ट्रफी प्रदर्शनले विश्व सामु नेपालको पर्यटकीय क्षेत्रको रूपमा चिनाउन महत्त्वपूर्ण सहयोग पुग्न जाने नेपाल क्रिकेट सङ्घले विश्वास लिएको बेहोरा समेत निवेदन गर्न चाहन्छु। अन्तमा आजको ट्रफी प्रदर्शनी कार्यक्रममा आफ्नो व्यस्तताका बावजुद सहभागी भइदिनुहुने सम्मानीय राष्ट्रपतिज्यू लगायत उपस्थित सबैमा नेपाल क्रिकेट सङ्घको तर्फबाट हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद।